दर्शकबिनहरू, रुबी कुमारी शाहको हत्या प्रकरणमा नयाँ ट्विस्ट बाहिरिएको छ भने आखिरी रुबी कुमारीको हत्या कसले गर्यो, किन उनको हत्या गरियो, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला रौतहटकी रुबी कुमारी शाहको हत्या प्रकरणले सामाजिक सञ्जाल तातिरहेको छ भने रुबी कुमारी शाहको हत्या प्रकरणमा नेपाल प्रहरीलाई पनि अहिले एउटा चुनौती नै खडा भएको छ। रौतहटको माधव नारायण नगरपालिका 6 माधोपुरकी 26 वर्षीय रुबी कुमारी शाहको हत्या गरी सुटकेसमा शव राखी लुकाउने प्रयोग गरिएको ई रिक्सा चालकलाई अहिले नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार पक्राउ परेका ई रिक्सा चालक लक्ष्मण महरा रहेका छन् भने रुबीको हत्या गर्ने व्यक्तिको शव सुटकेसमा राखेर फाल्न लैजान महराको ई रिक्सालाई 500 रुपैयाँ भाडामा लिएको जानकारी प्राप्त भएको छ भने रिक्सामा हालेर सुटकेस लैजाँदै गर्दा बाटोमा जाँदाखेरि रिक्सा बिग्रिएपछि फिर्ता पठाइएको जानकारी प्राप्त भएको छ भने हत्या गर्ने व्यक्तिले सुटकेस सडकमै राखेर भागेको प्रारम्भिक अनुसन्धानमा देखिएको नेपाल प्रहरीको भनाइ समेत रहेको छ। महराले सुटकेसभित्र के सामान छ भन्ने आफूलाई थाहा नभएको प्रहरीलाई बयान समेत दिएका छन् भने यसमा महिलाको शव फेला समेत परेको थियो। गौर नगरपालिका नजिकै शनिबार राति डोरीले बाँधिएको सुटकेस स्थानीयहरूले देखेपछि नेपाल प्रहरीलाई खबर समेत गरेका थिए भने नेपाल प्रहरीले उक्त सुटकेस खोलेर हेर्दा महिलाको शव फेला समेत परेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता राजु कार्कीले बताएका छन् भने हत्यामा संलग्नको पहिचान भइसकेको रौतहट प्रहरीले दावी समेत गरेको छ। यो विषयमा अनुसन्धान जारी रहेको छ। छिट्टै घटनाका सम्बन्धमा सबै कुराहरू बाहिर ल्याउने नेपाल प्रहरीका अधिकारीहरूले बताएका छन् भने शङ्का गरिएका व्यक्ति रुबीसँग लामो समयदेखि सम्पर्कमै रहेको देखिएको नेपाल प्रहरीका जवानले जानकारी गराएका छन्। ती व्यक्ति वैदेशिक रोजगारीबाट फर्किएको र उनको विदेशबाट फर्किँदा ल्याएको सुटकेस रुबीको शव फाल्न प्रयोग गरिएको तथ्य नेपाल प्रहरीले दावी समेत गरेको छ। हामी अनुसन्धानको निष्कर्षतिर पुगिसकेका छौँ। हामी छिट्टै दुवै कुरा सार्वजनिक गर्ने अवस्थामा छौँ, अनुसन्धानका अधिकारीले बताएका छन्। रुबीलाई त्यस साँझ बोलाएर हत्या गरेको अनुसन्धान अधिकृतको दावी समेत रहेको छ भने साँझ केही सामान लिएर आउँछु भन्दै घरदेखि गएकी छोरी नफर्किएपछि उनकी आमाले छोरीलाई खोज तलास गर्नको लागि आग्रह समेत गरेकी, तर त्यसै राति गौर नगरपालिका 9 को सडकको छेउमा बेवारिसी अवस्थामा सुटकेस फेला परेको थियो भने रुबीको 13 वर्ष पहिले भारतको शिवसागर सुडुवासँग विवाह भएको थियो। घटनापछि रुबीका श्रीमान पनि नेपाल प्रहरीको सम्पर्कमा पुगेका छन्। रुबी भने केही महिना पहिलेदेखि मात्र आमासँग डेरा लिएर बस्दै आएकी थिइन् भने भारतमा घरबाट विद्यालय टाढा भएकाले छोरा पढाउन उनी यता डेरामा बस्न थालेकी थिइन् भने।